त्यहाँ हुँदाखेरि तपाईँहरूले पक्कै पनि हिम्मत र आँट जुटाइसक्नुभयो होला, म नेपालमा गएर यस्तो गर्छु उस्तो गर्छु भनेर।
हजुर। हजुर।
त्यो हिम्मत र आँट जुटालेकोलाई चाहिँ यहाँ आएर जब हामी आउँछौँ नि, एकदमै ह्याप्पी हुन्छौँ, फ्यामिलीसँग पनि भेट्छौँ, साथीभाइहरूसँग रमाउँछौँ।
हजुर। हजुर। हजुर।
त्यो अवस्थामा चाहिँ त्यो हिम्मत जुटाएको आँट र आफ्नो सपनालाई चाहिँ कहिले नबिर्सिनु, किनभने यहाँ आएर सङ्घर्ष गर्ने तयारीमा भएर आउनु होला। र यहाँ आउने दिदीबहिनी, हाम्रो नेपालमै हुनुहुने दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, जो कोही पनि अहिले बाहिर जाने तयारीमा हुनुहुन्छ होला धेरै जस्तो होइन, प्रायः बाहिर जाने कोसिस गरेर हुन्छ, त्यो अवस्थामा एकदमै बुझेर जानु होला सायद जान इच्छुक हुनेहरूलाई।
हजुर। हजुर।
र जो कोही पनि सक्नुहुन्छ भने प्लिज सानो कामबाट स्टार्ट गरौँ, हामीले ठुलो भाग नखोजौँ है, अनि सानैबाट काम गर्दै अगाडि बढौँ र हाम्रै ठाउँमा काम गरौँ भन्न चाहन्छु।
हजुर। एकदमै सन्देशमूलक, उहाँको जनचेतनामूलक। तपाईँ यो नेपाल छोडेर कतै विदेश जानुभयो?
हजुर, गएको छु।
कुन देश जानुभएको थियो?
म इराकमा बसेँ 3 वर्ष, बागदाद।
3 वर्ष इराक बस्नुभयो।
हजुर।
भनेपछि हजुरको ड्याडी चाहिँ कुन समयमा चाहिँ तपाईँहरूबाट बिछोड हुनुभयो त?
मेरो बाबा चाहिँ होइन, म बाहिरबाट आएपछि मैले भेटेको थिएँ होइन, उहाँसँग 1-1.5 महिना पनि राम्रो बस्यो, राम्रो भयो है।
हजुर। हजुर।
त्यसपछि अब बाबा बाहिर धेरै काम गर्नुहुन्थ्यो, त्यही सिलसिलामा चाहिँ एकदमै टाढा टाढा भयो।
हजुर।
अनि खासै अब पहिलादेखि पनि राम्रो होइन, मेरो मम्मीलाई थाहा छ जहाँसम्म उहाँले कतिसम्म पीडाहरू लुकाएर बस्नु भएको छ होइन, कतिसम्म दुःखहरू पाउनु भएको छ।
हजुर। हजुर।
त्यही अनुसारमा अब बाबा टाढा भयो, 3 वर्ष भइसक्यो होइन।
हजुर।
अब कन्ट्याक्टमा आएको त म 1-1.5 वर्ष अगाडि नै, म 1.5 वर्ष भइसक्यो बाहिरबाट आएकै होइन।
हजुर।
त्यो अवस्थामा मैले एकचोटि भेटेको बाबालाई, र म चाहिँ बाबालाई कन्ट्याक्ट गरिरहेको थिएँ कहिलेकाहीँ होइन।
हजुर। हजुर। हजुर।
मम्मीसँग कन्ट्याक्टमा नभए पनि म बाबालाई सम्झिरहेको थिएँ कहिलेकाहीँ।
हजुर।
तर अब जुन मम्मीको हालत एकदमै सिकिस्त अवस्थामा भयो, त्यतिखेर बाबाले जुन हेल्प गर्न सक्नु भएन, मलाई धनको मात्रै हेल्प भएन नि त, मान्छेलाई मनको पनि हुनसक्छ नि होइन।
हजुर। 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 हो हो हो।
त्यो अवस्थामा उहाँले साथ दिनु भएन, त्यस कारण चाहिँ मलाई अलिकता चित्त दुख्यो। त्यही भएर मैले उहाँसँग अहिलेसम्म कन्ट्याक्टमा चाहिँ छैन भनौँ न।
हजुर। एक शब्द तपाईँले एकदमै राम्रो भन्नुभयो। मान्छेलाई दुःख पर्दा धन सम्पत्तिले मात्रै सम्पन्न बनाएर सहयोग गर्छु भन्ने भावना हटाउनुहोस्। तपाईँको आत्मबल ती पीडितलाई जीवनमा सबैभन्दा ठुलो सहयोग हुनेछ। त्यो सहयोग तपाईँको धन सम्पत्ति र पैसाले गरेर गरिने चिज होइन। मानवताले गर्ने सहयोग र धन सम्पत्तिको आहाङमा गरेको सहयोग धेरै फरक हुन्छ। मानवताले गर्नुभएको सहयोग जीवनभर रहन्छ भने तपाईँले धन सम्पत्तिले गर्नुभएको सहयोग मात्र केही दिन टिक्ला, तर धेरै दिन बिक्दैन। र यो जीवनकालमा म पनि सङ्घर्ष गरेर अगाडि आएको मान्छे होइन, दुःख सुख आँसु रोदन कस्तो हुन्छ भन्ने कुरा सायद म आफूलाई आफूलाई मूल्याङ्कन गर्दाखेरि मलाई जस्तो त्यो कुराहरू बाँकीलाई थाहा नहोला भन्ने म महसुस गर्छु। तर तपाईँको जीवनकालमा चाहिँ तपाईँले सम्झिनु पर्दा ती व्यक्ति को हो जसले तपाईँलाई निरन्तर चाहिँ साथ दिनुभयो, सहयोग दिनुभयो, त्यो महान व्यक्ति तपाईँले जबदेखि चाहिँ दुःख सुखको चाहिँ आभास गर्न थाल्नुभयो तबबाट चाहिँ तपाईँ सम्झिन चाहनुभयो भने ती व्यक्ति कसको नाम लिन चाहनुहुन्छ? तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ? त्यो जीवनकालमा कसलाई चाहिँ तपाईँले यति धेरै साथ दियो, त्यो व्यक्तिको नाम के होला?
आमा, अब फर्स्ट भनेको हाम्रो जिन्दगी आमा नै हो, त्यसपछि बाबालाई सम्झिन्छु, जहाँ अहिले हुनुहुन्न होइन।
साँच्चै। हजुर। हजुर। र उहाँ बोल्दा बोल्दै एउटा कुरा जानकारी दिन चाहन्छु।
र
मेरो आमाको गीत सार्वजनिक हुँदैछ र उहाँलाई पनि मैले त्यस गीतमा समावेश गर्ने सोचेको छु। आमा एउटा यस्तो शब्द हो, न त्यो किनेर पाइन्छ न कसैले ग्रहण गरेर नै त्यो हुने शब्द हो। त्यो आमा हुनको लागि 9 महिना कोखमा बच्चालाई चाहिँ राख्ने मात्र हुनसक्छ आमा, र त्यसलाई जन्म दिएपछि कर्म दिनुको लागि आफ्नो इच्छा काटेर नानीहरूलाई खुवाउने हुन् आमा। त्यसैको लागि मेरो सत्य घटनामा आधारित मेरो आमा भन्ने गीत मेरो चाहिँ मेरै सङ्गीतमा छ र मेरो आवाजमा रहन्छ। शब्द चाहिँ प्रतिमा गुरुङज्यूको हुनेछ। त्यो गीतमा म बहिनीलाई पनि अफर गर्छु,
हुन्छ।
तर अफर मात्रै म गर्दिनँ, बहिनीलाई मबाट हुने सहयोग आर्थिक, नैतिक, भौतिक, त्यस गीतको मेरो लगानीभित्र पर्ने मेरो चाहिँ आर्थिकबाट पनि म बहिनीलाई सहयोग गर्नेछु। म फ्रीमा उहाँलाई ल्याएर म हाइलाइट गराउने मात्र व्यक्ति होइन, म उहाँलाई आर्थिक, नैतिक, भौतिक र मेरो दिमाग अनुसारको बौद्धिक हरेक कुराले म उहाँलाई सहयोग गर्छु। र ती भावना सम्पूर्णले राख्नुपर्छ। चर्चा परिचर्चा भनेको त नराम्रो व्यक्तिको पनि हुन्छ, तर ती त्यस्ता उदाहरणीय काम गर्नेलाई हामीले चर्चा परिचर्चामा ल्याउनुपर्छ, जुन काम अहिले हेमा राईले गरिराख्नु भएको छ। र कतिपय उहाँको कामहरूमा असर पनि पर्यो होला, हजारौँले इन्टरभ्यू लिइरहेको छन्, हजारौँले चाहिँ तपाईँलाई हाई हाई गरिरहेछन्, तर कतिपय मिडियाकर्मीहरूले तपाईँलाई माथि पनि पुर्याउने प्रयास गरेको छ, तर सीमित भर मात्रै गर्ला। तर जितेन बान्तावाले त्यो काम गर्दैन। जुन चाहिँ मेरो कामहरूमा मलाई बहिनीको आवश्यक पर्छ, म उहाँलाई फ्रीमा कदापि म काम गराउने छुइनँ, उहाँलाई मेरो आर्थिक नैतिक भौतिकले भ्याएअनुसार अवश्य म सहयोग गर्नेछु। र आमा भन्ने शब्द यहाँले पनि पक्कै चिन्नुभएको छ, बुझ्नुभएको छ। भनेपछि त्यो पहिलो आइडल, त्यो पहिला हिरो तपाईँको आमा हुनुहुन्छ।
एकदमै मेरो आमा,
उहाँको आमाको नाम पनि खुलाइदिनुहोस् न।
मेरो मम्मीको नाम चाहिँ बलमाया राई र उहाँ चाहिँ अहिले हल्का स्वास्थ्यको कारणले गर्दा घरमै एकदम होइन।
बलमाया राई। हजुर, त्यही त मैले तपाईँको इन्टरभ्यू सामाजिक सञ्जालमा देख्ने बित्तिकै एकदमै सहयोग गर्न मन लाग्यो। मैले तपाईँको फोटो पनि हालेको थिएँ, उहाँसँग मेरो सम्पर्क गराइदिनुहोस् भनेर मैले चाहिँ सामाजिक सञ्जालमा हालेको थिएँ। नगत्तै बेलुका हाम्रो फेस टु फेस भिडियो कलमा कुरा भयो।
हजुर, भिडियो कलमा कुरा गऱ्यौँ।
हजुर, अनि हजुरको आमालाई पनि मैले हौसला दिएँ, तपाईँ चाहिँ यस्तो साहसी छोरी तपाईँले चाहिँ यहाँ जन्म दिनुभएको छ, यस्तो छोरी हजारौँको सबैको होस् भन्ने पनि मैले उहाँलाई कामना गरेँ। र उहाँसँग कुरा गर्दाखेरि त्यो खुसी मैले उहाँको अनुहारमा देखेँ र मलाई पनि आफूले आफूलाई गर्व लाग्यो, आहा, हामीले सानो एउटा मिठो बोली वचनले पनि कसैलाई खुसी दिन सक्दो रहेछौँ भन्ने मलाई महसुस भयो। अनि त्यसपछि मैले तपाईँसँग कुरा गरेँ र अझै मलाई खुसी महसुस भयो। उज्यालो अनुहार होइन, सधैँ हाँसिरहने, तर पीडा नभएको व्यक्ति मानिस हुँदैन।
हजुर।
जोसँग पीडा छैन त्यो मानिसै होइन। पीडाले मानिसलाई साँच्चै एउटा यस्तो मानिस बनाउँछ जो हृदयको स्पर्शी हुनुपर्छ होइन, सबैलाई सहयोग गर्नुपर्छ। र बहिनीलाई मैले बोलीले मात्र होइन, म वचनले पनि उहाँलाई सहयोग गर्नेछु र मेरो अब आउँदै गरेको आमा भिडियोमा उहाँलाई म समावेश गर्नेछु र मेरो गीतको लगानी अनुसारको आर्थिक पनि म उहाँलाई कोसेली स्वरूप त्यो भिडियोबाट म उहाँलाई दिनेछु। र आमाको बारेमा केही स्वास्थ्य सम्बन्धी केही भनिदिनुहोस्।
मेरो मम्मी चाहिँ अहिले प्यारालाइसिसको लक्षण धेरै नै छ होइन।
हजुर
अब डाक्टरले चाहिँ तोकेर त्यही भन्नुभएको छ।
हजुर
र जुन आज मैले मेडिकल लगेँ, औषधि हप्ता दिन जति भएको थियो औषधि नखानु भए, रेगुलर औषधि दिनुपर्छ।
हजुर हजुर हजुर
र मैले आज मेडिकल लगेँ, भोलि अर्को आयुर्वेदिक हस्पिटल लाने तयारीमा छु।
हजुर
अनि त्यसै कारणमा अब मेरो मम्मीलाई चाहिँ बिस्तारै म एकदमै केयर गरेर एकदमै सन्चो अनि स्वास्थ्य भएको तपाईँहरूको माझ अगाडि देखाउन चाहन्छु।
हजुर। एकदमै तपाईँको आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र विशेष त तपाईँले आफ्नै देशमा रहेर एउटा कामलाई सानो ठुलो नभनिकन यसरी जिम्मेवारी पूर्ण निभाउनु भएको छ, त्यसको लागि एकदमै म हृदयबाट तपाईँलाई सलाम अनि नमन गर्न चाहन्छु। र सबैले यसरी नै एउटा सकारात्मक सोच राखेर आफ्नो देशमा के गर्न चाहनुभयो भने भारी बोक्नु पनि कुनै ठुलो सानो काम होइन, होइन। म पनि गरिरहेको छु, मेरो हातहरू पनि कोही बेला ठेला फुटिरहेको हुन्छ, म मेरो आफ्नो घरको काम आफै गर्छु। अब हजारौँले अहिले ज्यामी लगाउने इत्यादि लगाउने गर्छ, म चाहिँ माथि सानो व्यवसायको लागि मम्मीहरूलाई सघाइरहेको छु होइन। बाँसको कामदेखि लिएर इँटादेखि बोक्नुदेखि लिएर मसला फिट्नुदेखि लिएर सबै म गरिरहेको छु कि। त्यो तपाईँसँग म बारम्बार भन्ने गर्छु, मानिसले कोही कोही बेला मेरो फेसबुकमा स्ट्याटस हुन्छ, के हुन्छ भने मानिसले कसैले झुटो गरिदिएको मूल्याङ्कन मलाई पच्दैन। तपाईँले आफैले आफूलाई पहिले मूल्याङ्कन गर्नुहोस् न तपाईँ को हो, होइन। तर कतिपय व्यक्तिहरूले मलाई यो भन्छ, अहिलेको 21औँ शताब्दीमा आएर जितेन बान्तावा तपाईँले आफूले आफूलाई मपै भएको भनेको सुहाएन भन्नुहुन्छ, तर मलाई कसैले झुटो मपै गरिदिएको मलाई पच्दैन पनि र म रुचाउँदिनँ। पहिले म आफूले आफूलाई चिन्छु, म के गर्न सक्छु, मसँग के क्षमता छ, त्यो मूल्याङ्कन गर्नुहोस् पनि भन्न चाहन्छु। तर कसैले अहिले यहाँ हाम्रो देशमा चोरको पनि मूल्याङ्कन गरिदिन्छ मान्छेले, तर आफूले आफूलाई त्यो चोरले कहिले म चोर हो भनेर मूल्याङ्कन गर्न सक्दैन।
एकदमै।
तर जितेन बान्तावा चाहिँ यदि गलत गर्छ भने म गलत छु भनेर पनि मूल्याङ्कन गर्ने व्यक्ति हो। तपाईँहरूले यसरी चिनिदिनु होला। कोही बेला मेरो स्टेटसहरू उत्पट्याङ हुन्छन्, चट्याङ हुन्छन्, तर ती अपराधीहरूको लागि खबरदारीको लागि हुन्छ। र मैले बारम्बार भनेको छु, ती अपराधीहरूको लागि जितेन बान्तावा समाजसेवी होइन, क्रान्तिकारी हो। र आउने दिनमा पनि मेरो आवाज यस्तै रहनेछ। र मेरो सबैभन्दा पहिलो अभियान भनेको अन्यायको विरुद्ध आवाज उठाउनु, पहिलो आवाज तपाईँबाट सुरु गर्नुहोस्, त्यसपछि थाहा हुन्छ अन्याय के हो। फेरि पनि भन्छु, अन्यायको विरुद्ध पहिलो आवाज तपाईँबाट उठाउन सुरु गर्नुहोस्, त्यसपछि हेर्नुहोस् तपाईँलाई साथ दिने को हुँदैन। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबै मलाई हेरेर माया गरिदिनु हुने बुवा मम्मीहरूलाई, साथीभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सधैँभरि माया पाऊँ, साथ पाऊँ, सल्लाह सुझाव पाऊँ।
हजुर, र अन्तिममा जाँदा जाँदै तपाईँको एउटा कुरा जोड्न मन लाग्यो।
धन्यवाद।
अब तपाईँले चलचित्र गर्दै हुनुहुन्छ होइन?